नमो नमः। अद्य वयं संस्कृतशिक्षणस्य अष्टमशृङ्खलायां स्मः। अष्टम्यां शृङ्खलायां वयं बहुवचनस्य अभ्यासं कुर्मः। यथा अस्माभिः सूचना विहिता आसीत्, प्रातःकाले सूचना कृता आसीत्। अत्र रेशम महाभागाः उपस्थिताः सन्ति, प्रकाश कोइराला महाभागाः उपस्थिताः सन्ति, तथैव काफ्ले हरिओम उपाध्याय महाभागाः उपस्थिताः सन्ति। यदि सर्वेपि स्वागतार्हाः सन्ति, सर्वेभ्यः स्वागतं व्याहरामि, स्वागतं वदामि। स्वागतम् अस्ति, आगच्छन्तु, संस्कृतस्य अभ्यासं कुर्वन्तु, संस्कृतस्य चर्चां शृण्वन्तु। न केवलं संस्कृतं चर्चायै अपि तु ज्ञानाय। संस्कृतस्य प्रयोगः कथं विधीयते, संस्कृतं कथं प्रयोज्यते, तत्र किं किं क्रियते, कथं नियमः भवति इति चर्चा अस्माभिः क्रियमाणा वर्तते। शान्ति सापकोटा नमो नमः इति वदन्ती अस्ति, सा अपि स्वागतार्हा, स्वागतं व्याहरामि। लक्ष्मी घिमिरे अपि आगता अस्ति, सा अपि स्वागतार्हा अस्ति। रिद्धिमा रिजाल महाभागा अपि अत्र उपस्थिता अस्ति। योगी महाराजः, योगी वृषभदेव गोरक्षदास इति अपि आगतः अस्ति। उमेश घिमिरे महाभागः अपि अत्र आगतः अस्ति। ते अपि आगताः सन्ति, गुरवः आशीर्वादं प्रदातुम् आगताः सन्ति, धन्यवादः। सरुसुधा भगिनी अपि आगता अस्ति, सा अपि स्वागतार्हा, स्वागतं व्याहरामि। कवीन्द्र लम्सालः अपि आगतः अस्ति, सक्रियः कार्यकर्ता अस्माकं, सक्रियः अभ्यासकर्ता, सक्रियः छात्रः, विद्यार्थी, संस्कृतस्य छात्रः, मम छात्रः न, संस्कृतस्य छात्रः अस्ति, सः अपि स्वागतार्हः। प्रदीप गुरागाई महाभागाः आगताः सन्ति, स्वागतं व्याहरामि। यादवराजपन्थी भगिनीपतिः अस्ति अस्माकं, सः अपि आगतः अस्ति, धन्यवादार्ह, स्वागतार्ह, स्वागतं। सृजना अर्याल महाभागा आगता अस्ति, सा अपि स्वागतं स्वागतं स्वागतं। देवेन्द्र कैदी पुरुष, एते सर्वे अपि अत्र ये समुपस्थिताः सन्ति ते सर्वे आगताः सन्ति, तेभ्यः स्वागतं व्याहरामि। स्वागतं कृत्वा अद्य वयं समयः प्रारब्धः, समयस्य प्रारम्भः जातः। 8:30 समये अस्माकं कक्षा प्रारभ्यते। इतः परं विषयप्रवेशं कुर्मः। आज हामी विषय प्रवेश गरौँ। हामीले गत कक्षाहरूमा परिचयका कुराहरू सिक्दै गएर बिस्तारै बिस्तारै केही को कसरी भन्ने, ले कसरी भन्ने सिकेका छैनौँ, को कसरी भन्ने सिकेका छौँ। क्रमिक रूपमा हामी अभ्यास गर्दै जानेछौँ र प्रयोगलाई मध्यनजर गरेर अभ्यास गरिरहेका छौँ र त्यही शैलीमा हामी आज पनि कक्षा सञ्चालन गर्छौँ। हजुरहरूले कतिपय सूचना नपाउनु भएकाहरूले इनबक्समा आएर सूचना गरिरहनु भएको छ कति बजेदेखि हो समय, र सबैलाई आजसम्मको हामीले समय तालिकामा 8:30देखि 9:15सम्म 45 मिनटको समय हामीले छुट्याएका छौँ र कक्षाको अवधारणामा गइरहेका छौँ। उहाँहरूलाई जानकारी छैन भने यो भिडियो हेरेर पक्कै पनि जानकारी गर्नुहुनेछ। धेरै व्यक्तित्वहरू आएर हेरिरहनु भएको छ। दुष्यन्त भट्टराई आउनुभएको छ, नारायण भण्डारी आउनुभएको छ, आँचल कुमार शर्मा आउनुभएको छ। सबैलाई यो संस्कृत सिकाइको अभियानमा स्वागत छ। अब आज हामी बहुवचनमा अभ्यास गर्छौँ। सबैभन्दा पहिला हामीले सिकेका थियौँ मम नाम भनेर सिकेका थियौँ, मेरो नाम। अब ममतिर जाँदैनौँ हामी, अहममा जान्छौँ। अहम मनोजः अस्मि भनेर मनोजजीले सिकाउनु भएको थियो। अहम पर्वतः अस्मि भनेर मैले भनेको थिएँ। अहम पर्वतः अस्मिको अहमको बहुवचन वयम हुन्छ। अहम वयम, वयम, वयम। अहम छात्रः, वयम छात्राः। अब यहाँ म थोरै दुईटा जोडेर गर्दाखेरि वाक्य बनाउँदाखेरि सजिलो हुन्छ होला भन्ने लागेर मैले प्रयोगको आधारमा गरेको छु। सुरुमै सिकिएन, आज त जानिएन भनेर केही आत्तिनु पर्दैन, यो बिस्तारै जानिने प्रक्रिया हो।
म हजुरहरूलाई यो पनि जानकारी गराउँछु। अहम भनेको अहम शब्दको बहुवचनमा वयम हुन्छ मैले भने, र छात्रः भन्यो भने यो अकार अन्त्यमा आउने पुलिङ्गी शब्दको चाहिँ छात्राः हुन्छ, बहुवचनमा छात्रा आकार हुन्छ अनि विसर्ग थपिन्छ। अहम छात्रः वयम छात्राः, अहम पर्वत वयम पर्वताः, अहम उमेशः वयम उमेशाः। पहिला पुलिङ्गको अभ्यास गरौँ। मनोजजी आउनुभएको छ, सच्याउँदै जानुहुनेछ। अहम मनोजः, अहम मनोजः वयम मनोजाः, अहम सुन्दरः वयम सुन्दराः, वयम सुन्दराः। क्रियापदको अभ्यास हामी बिस्तारै गरौँला, तर हामी सुरुमा चाहिँ के गर्छौँ भने अहम वयम, अहम वयम, व है ब होइन व, वयम लेख्नु होला। अहम वयम, वयम छात्राः। सरस्वती दिदीले राम्रो लेखिरहनु भएको छ। त्यो पुलिङ्गको स्त्रीलिङ्गमा पनि त्यही नै हुन्छ, तर हामी अहिले अभ्यास गर्छौँ। प्रतीक्षायाम, टिकानाथ अधिकारी प्रतीक्षायाम रस्सो गरिरहनु भएको छ, दीर्घ हुनुपर्ने हो कि जस्तो लाग्छ। सुमन दवाडी आइरहनु भएको छ। अहम सुमनः वयम सुमनाः, अहम सन्तोषः वयम सन्तोषाः, अहम रमेशः वयम रमेशाः, अहम दुष्यन्तः वयम दुष्यन्ताः, अहम नारायणः वयम नारायणाः, अहम कोशराजः वयम कोशराजाः। यसरी हामीले गर्न सक्छौँ। यी कुराहरूलाई ध्यान दिन सकिन्छ। धेरैले यहाँ अभ्यास गरिरहनु भएको छ। सबैले वयम मनोजाः, उमेश गुरुले आशीर्वाद दिइरहनु भएको छ, सच्चाइ दिइरहनु भएको छ। कृपया गुरुहरूको लाई सिक्न आउनेहरूले गर्नुहोला र आफ्नो काम, आफ्नो नाम जसको अकारान्त नाम छ, जस्तो राम, श्याम, पर्वत, मनोज, नारायण, अनिश, अनिल, दुर्गा प्रसाद, श्याम प्रसाद, राम प्रसाद, यस्तो नाम छ। यस्तो नामलाई आफ्नो नाममा अभ्यास गर्नुहोला र आफ्नो पिताजीको छ अथवा माताजीको छ, कसैको छ भने अभ्यास गर्नुहोला। अहम वयम भनेका छौँ, स्त्रीलिङ्गको हामीले अहिले चर्चा गरेका छैनौँ। अहम कृष्ण, अहम कृष्ण वयम छात्राः लेख्नुभएको छ। अहम कृष्ण वयम कृष्णाः, अहम वयम रविः भन्नुभएको छ। सुधा दिदी कृपया यो इकारतिर अहिले हामीले नजाउँ। सबैभन्दा पहिला पाठ बुझ्नु जरुरी छ कि हाम्रो के प्र्याक्टिस भइरहेको छ त्यसलाई बुझ्नुभयो भने सजिलो हुन्छ। एकैचोटि हतार गर्नु छैन, हामी श्रृङ्खलित रूपमा जाउँला। अहम आचलः वयम आचलाः, अहम चेतराजः वयम चेतराजः, अहम कवीन्द्रः वयम कवीन्द्राः। अब यसैलाई अभ्यास गरौँ। अहम बालकः वयम बालकाः, अहम युवकः वयम युवकाः, अहम शिक्षकः वयम शिक्षकाः, अहम सर्जकः वयम सर्जकाः, अहम लेखकः वयम लेखकाः, अहम लेखकः वयम लेखकाः। एतावता अभ्यासं कुर्वन्तु। वयम गोकुलाः, अहम वयम गोकुलः गोकुलाः, अहम वयम रामः रामः। एतावता यसरी हामीहरूको अकार अन्त्यमा आउने पुलिङ्गी शब्दको के हुन्छ हुन्छ। जस्तो अब यसैलाई थोरै क्रियापद सहित गरौँ है त। अस्ति हामीले अति आउने क्रियापद पढेका छौँ। क्रियापद यद्यपि अलि फराकिलो छ, करोति पनि हुन्छ, जानाति पनि हुन्छ, त्यो बिस्तारै सिकौँला। अहिले धेरै अभ्यास हतार नगरौँ, बिस्तारै पढिन्छ, बिस्तारै सिकिन्छ। शनैः कन्था शनैः पन्था शनैः पर्वत लङ्घनम हजुरहरूले धेरैले पढ्नुभएको छ। वयम लेखकाः मिठो छ, वयम शिक्षकाः लेख्नुभएको छ, वयम युवकाः लेख्नुभएको छ। सबै लेख्नेहरूलाई एकदमै राम्रोसँग लेखिरहनु भएको छ। सबैलाई मेरो हार्दिक नमस्कार छ। सरसुधा दिदीले वयम युवकाः लेख्नुभएको छ। देवेन्द्र कैदी वयम लेखकम लेख्नुभएको छ। देवेन्द्र कैदीजी स्पष्ट ध्यान दिएर गर्नुहोला, वयम लेखकम हुँदैन, लेखकाः हुन्छ। अहम युवकः वयम शिक्षकाः, गङ्गाजल राम्रो गरिरहनु भएको छ।
अहम विद्यार्थी वयम विद्यार्थिन, त्यसमा हामी पछि जान्छौँ है। हामी अकार अन्त्यमा आउनेको मात्रै चर्चा गरिरहेका छौँ। कृपया अहिले जे चर्चा भएको छ त्यसमा धैर्य गर्न सिकौँ। आफूले जानेको अथवा आफूलाई मनमा लागेको कुराको सम्बोधन भएन भने अन्तिममा भनौँ, अथवा हामीलाई भोलि पर्सिका कक्षाहरूमा पनि हामी भन्छौँ। कृपया भर्सक चाहिँ त्यस्तो अगाडि अभ्यास नभएको विषय गरिदिनु भयो भने दिग्भ्रमित भइन्छ। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। अहम पुरोहितः वयं पुरोहिताः, अहम पण्डितः वयं पण्डिताः। अत्यन्तं शोभनम्, अतीव उत्तमं। सर्वेभ्यः नमो नमः। अब हामी फेरि केमा जायौँ? अकार अन्त्यमा आउने पुलिङ्गको चर्चा गऱ्यौँ। रामः रामाः, कृष्णः कृष्णाः, मनोजः मनोजाः, जीवनः जीवनाः, उमेशः उमेशाः, नारायणः नारायणाः, बालकः बालकाः, सुन्दरः सुन्दराः, पर्वतः पर्वताः, सागरः सागराः। यसरी हामीले गऱ्यौँ। अब दोस्रोमा जाउँ। आकार अन्त्यमा आउने रमा शब्द छ। यो रमा शब्द, सीता शब्द, सुधा शब्द, यस्तो शब्दको के हुन्छ? विसर्ग थपिदिनुहोस् एउटा बस। रमा र रमाः, रमा रमा रमाः। त्योभन्दा अगाडि मैले अघि उठान पनि गरेको थिएँ। क्रियापदको थोरै सिकौँ। त्यो यद्यपि क्रियापद फोकस हाम्रो आज होइन, क्रियापद पनि हो। भवती छ नि, भवती, गच्छति छ गच्छति। त्यो गच्छतिको के हुन्छ भने गच्छन्ति बहुवचन, गच्छन्ति, गच्छति, त्यो बिचमा न थपिदिनु भयो भने गच्छन्ति हुन्छ। गच्छन्ति, खादन्ति, खेलन्ति, बसन्ति, हाँसन्ति, वहन्ति हुन्छ। करोतिको चाहिँ कुर्वन्ति हुन्छ। यो अलि फरक हो, करोति अरूभन्दा अलि फरक हो। करोतिको चाहिँ कुर्वन्ति हुन्छ। तर अहिले करोति कुर्वन्तीमा करोति कुर्वन्ति सिकौँ, बाँकी गच्छन्ति, खादन्ति, खेलन्ति। अब यसैलाई अभ्यास गरौँ। बालकः खेलति, बालकाः खेलन्ति। गुरुः पाठयति, गुरुः पाठयति। छात्राः पठन्ति। वयं गङ्गाः, ठिक छ, राम्रो छ, मैले त्यसको पनि अभ्यास गरिरहेको थिएँ। वयं रमाः भनिरहनु भएको छ सरुसुधा दिदी, ठिक छ, त्यो पनि अहिले उठान गरेको विषयवस्तु थियो। अब बालकाः खेलन्ति हुन्छ है, खेलति खेलन्ति, गच्छति गच्छन्ति, खादति खादन्ति, वदति वदन्ति, पठति पठन्ति, लिखति लिखन्ति, बिचमा थपिदिनु भयो भने हुन्छ। अब वयं गच्छन्ति हुँदैन है कविन्द्रजी, यो चाहिँ गर्छ हो, गर्छन् र गर्छ हो। यो हामी के सिकिरहेका छौँ? वयमको छुट्टै हुन्छ, त्यो हामी पछि सिक्छौँ। हामी वाक्य बनाउनको लागि मैले क्रियापद सँगै प्रसङ्गवश उठाएको मात्रै हो आज, बहुवचन सिकाउनको लागि। त्यसको गच्छन्ति, वयं गच्छन्ति चाहिँ हुँदैन कविन्द्रजी, त्यसलाई अहिले आजको एपिसोडमा धैर्य गर्नुपर्छ र अर्को दिन हामी सिक्छौँ। मैले वाक्य बनाउन वाक्यात्मक प्रयोगबाट सिकाउँदा सजिलो हुन्छ भनेर सुरुमा त्यो सिकाएको हुँ। बालकाः पठन्ति, बालकः पठति, बालकाः पठन्ति। अब आकारान्तमा जाउँ हामी। रमा गच्छति, रमा गच्छति, रमाः गच्छन्ति। सीता पठति, सीताः पठन्ति। सन्तोषः सन्तोषः करोति, सन्तोषाः कुर्वन्ति, करोति कुर्वन्ति, यो अलि फरक हो है अरूभन्दा। करोति कुर्वन्ति हुन्छ यसमा। सन्तोषः करोति, सन्तोषाः कुर्वन्ति, यो फरक भयो। अब शिक्षकाः पाठयन्ति, पाठयति पढाउँछ, पाठयन्ति पढाउँछन्। शिक्षकः पाठयति, शिक्षकाः पाठयन्ति। अब शिक्षकको शिक्षिका पनि त हुन्छ नि, त्यो स्त्रीलिङ्गमा आकारान्त हुन्छ। अब त्यसको नि के हुन्छ? शिक्षिका पाठयति, शिक्षिकाः पाठयन्ति, त्यसमा विसर्ग मात्रै हुन्छ। आकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्दको बहुवचनमा विसर्ग मात्रै हुन्छ। जस्तै रमा रमाः, सीता सीताः, सुधा सुधाः, नम्रता नम्रताः, निर्मला निर्मलाः, उषा उषाः, अनिता अनिताः, यसरी हामीहरूको पाठ हुन्छ। सुशीला सुशीलाः, यसरी हुन्छ। आकार अन्त्यमा आउने गङ्गा गङ्गाः, सरुसुधा सुधाः। अब यहाँ गुरुः पाठयन्ति होइन है, गुरवः हुन्छ दिदी, त्यसको अलि फरक छ। गुरवः हामी त्यसमा जान्छौँ, पछाडि जान्छौँ, गुरुतिर नजाउँ क्या, शिक्षकः भनौँ न। अहिले गुरुको बहुवचन त हामीले सिकेकै छैनौँ, अकार अन्त्यमा आउने बहुवचन सिकिरहेका छौँ। छात्रः पठति, छात्रा शिक्षकः पाठयति भनौँ, गुरुतिर त अहिले हामी पछि जाँदैछौँ। अब अकार अन्त्यमा आउने र आकार अन्त्यमा आउने भयो। अब मैले के भन्न सक्छु? पर्वतः पाठयति, सुधा पठति, यो पुलिङ्गमा थियो, के अरे एक वचनमा थियो। अब यसको बहुवचन, शिक्षकाः पाठयन्ति, छात्राः पठन्ति, पाठयन्ति पठन्ति, शिक्षकाः पाठयन्ति, छात्राः पठन्ति भयो हैन। अब छात्रा, छात्र शब्दको नि छात्राः नै हुने भयो, छात्रा शब्दको पनि छात्राः नै हुने भयो। भनेपछि छात्राः पठन्ति भनेको पुरुष छात्रहरूले पनि छात्राः पठन्ति, स्त्रीलिङ्गी छात्रहरूले पनि छात्राः पठन्ति। छात्रहरूले भन्न नि छात्रहरू भन्न पनि छात्राः, छात्राहरू भन्न पनि छात्राः हुने भयो। आकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्दको त्यसरी हुने भयो। अब आकार अन्त्यमा आउने शब्दहरूको अभ्यास भइरहेको छ, धेरैले गर्नुभएको छ। आउनेको बहुवचन विसर्ग मात्र राख्ने आचल कुमार शर्मा एकदमै सही बुझ्नुभएको छ। गङ्गा गङ्गाः, तारा ताराः, निर्मला निर्मलाः भनिरहेको छु, सुधा सुधाः, सुस्मिता सुस्मिताः, यसरी आइरहेको छ। आकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्दको विसर्ग मात्रै राखिदियो भने हुन्छ। अब रमा गच्छति, रमाः गच्छन्ति, छात्रा पठति, छात्राः पठन्ति, निर्मला भोजनं पचति, निर्मलाः भोजनं पचन्ति। भोजनम मैले थपिदिएको हुँ। भर्सक दुई वाक्यको, दुई शब्दको वाक्यको मात्रै अभ्यास गर्नुभयो भने पनि राम्रो हुन्छ। छात्राः जानन्ति, शिक्षकाः ज्ञापयन्ति। उमेश गुरुले लेख्नुभएको छ। लोकेशः सङ्घातः आगत, लेखकार्की महोदयः आगतः, स्वागतं व्याहरामि। लोकेशः पठति, लोकेशाः पठन्ति, अभ्यास भइरहेको छ। धन्यवादः। अब यस पछाडि हामी के गर्छौँ भने, इकारमा जान्छौँ। हामी ह्रस्व अकार अन्त्यमा हुने पुलिङ्गी, आकार अन्त्यमा हुने स्त्रीलिङ्गीमा गइसक्यौँ। अब इकारमा जाउँ, जस्तो हरि, कवि, रविमा जाउँ। हरिः, हरिको चाहिँ के हुन्छ? हरयः, हरयः। कविः कवयः, इकारलाई अयः बनाउने, इकारलाई अयः बनाउने। हरिः हरयः, कविः कवयः। सम्झेर यसो बनाउनु त, कविः कवयः, हरिः हरयः, रविः रवयः। ह्रस्व आकार अन्त्यमा आउने शब्दहरूको के हुन्छ? पुलिङ्गी शब्दहरूको विशेष गरी के हुन्छ? अयः हुन्छ। रविः रवयः, कविः कवयः। त्यस्तै अन्य शब्दहरूको पनि हामीहरूले अभ्यास गरिरहेका छौँ। रविः कविः के अभ्यास गरिरहेका छौँ। हामीले अस्ति षष्ठी विभक्ति सिक्ने सन्दर्भमा पनि यी कुराहरू, त्यस्ता शब्दहरू केही राखेका छौँ। जस्तै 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 म खोज्दै पनि छु अस्तिका केही शब्दहरू सम्झिनका लागि हजुरहरूलाई सजिलो हुन्छ भनेर। कपिही भनेको के हो? बाँदर हो। कपिही कपयः, कपिही कपयः, कपिः खेलति, कपयः खेलन्ति। कविः कवयवः लेख्नु भएको छ आचल कुमार शर्मा, कवयवः होइन, कवयः मात्रै हो। ऋषिः तपति, तपति भनेको तपस्या गर्नुहुन्छ। ऋषिले तपस्या गर्छन्, ऋषिहरूले तपस्या गर्नुहुन्छ। ऋषिः तपति, ऋषयः तपन्ति। छविः लिखति, छवयः लिखन्ति। मुनिः, मुनिः किं करोति? मुनिः तपति, मुनयः तपन्ति। रविः किं करोति? रविः खादति, रवयः खादन्ति। हरिः उत्तिष्ठति, हरयः उत्तिष्ठन्ति, उत्तिष्ठन्ति। हरिः उत्तिष्ठति, हरयः उत्तिष्ठन्ति, उत्तिष्ठन्ति। हामीहरूले यसरी सिक्छौँ। कवि कवयः, रवि रवयः, हरि हरयः, खादति खादन्ति, खेलति खेलन्ति। सँगै वाक्यसहित अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। भगवान उपाध्यायले देवी रस्व गर्नुभएको छ, देवी दीर्घ शब्द हो, कृपया हजुरले त्यस्तो चाहिँ नगरिदिनु होला, अशुद्ध चाहिँ नसिकिदिनु होला, मेरो अनुरोध छ। गङ्गा आचार्य सापकोटाले गङ्गा गच्छति गङ्गाः गच्छन्ति गरिरहनु भएको छ, उहाँलाई पनि नमस्कार छ, राम्रो गर्नुभएको छ। हरिः हरयः राम्रो छ। रविः उदयति रविः रवयः उदयन्ति, उदयति भन्दा पनि उदयति हुन्छ, त्यसलाई उदयति पनि लेख्नु हुँदा नि अहिलेलाई ठिकै छ, क्षमा अहिलेका लागि सिकारु क्रममा क्षमा छ। कपिः खेलति कपयः खेलन्ति, चेतराज आचार्य राम्रो गर्नुभएको छ। छविः लिखति छवयः लिखन्ति। हामीले अहिलेसम्म तिनवटा सिक्यौँ। अकार अन्त्यमा आउने रामः रामाः, रामः पठति रामाः पठन्ति, रमा पठति रमाः पठन्ति, कविः लिखति कवयः लिखन्ति। हामीले यसरी तिनवटा वाक्य, तिनवटा शब्दको, तीन थरी शब्दहरूको सिक्यौँ, तीन प्रकारका शब्दहरूको सिक्यौँ। उमेश गुरुले सँगसँगै कमेन्टमा प्रतिक्रियामा सिकाइरहनु भएको छ। मुनिः ध्यायति मुनयः ध्यायन्ति, कति मिठो लेख्नुभएको छ। हाम्रो संस्कृतको सिकाइ केवल भाषाको मात्रै सिकाइ होइन, त्यो भाषा सँगसँगै ती व्यक्तिहरूले गर्ने क्रियाकलाप पनि हामीले सँगै सिकेका छौँ, तिनीहरूको संस्कार पनि सिकेका छौँ। कपया क्रीडन्ति, त्यो क्रीडन्तीको रिकार चाहिँ होइन, क्र लेखेर क्रीडन्ति हुन्छ, त्यो पनि मिलाउनु हुनेछ। सुमित्रा आगता अस्ति, सुमित्रा पठति सुमित्राः पठन्ति, लोकनाथः लिखति लोकनाथः लिखन्ति, योगराजः पश्यति योगराजाः पश्यन्ति। हामीले यो पनि सिक्यौँ। अब हामी चौथौमा प्रवेश गरौँ। अकार आकार इकार गऱ्यौँ, ईकारमा जाउँ। पार्वती गौरी सुन्दरी, सुन्दरी पार्वती गौरी कालिन्दी हैमवती, यस्तो जे पनि हुन्छ यी शब्दहरूको पनि प्रयोग गर्न सिकिहालौँ। यसको चाहिँ के हुन्छ? यीलाई यह हुन्छ। पार्वती पार्वत्यः, गौरी गौर्यः, सुन्दरी सुन्दर्यः, लक्ष्मी लक्ष्म्यः लक्ष्म्यः, रेवती रेवत्यः, बुद्धिमती बुद्धिमत्यः, धनवती धनवत्यः। यसरी गरौँ। धेरै हुनुहुन्छ। यसरी इकारको चाहिँ इकार हुन्छ। अब यसलाई क्रियापदमा नि राखेर वाक्यमा राखेर अभ्यास गरौँ, यसको सजिलो छ। सुन्दरी गच्छति सुन्दर्यः गच्छन्ति, सुन्दरी जान्छिन् सुन्दरीहरू जान्छन्, सुन्दरी गच्छति सुन्दर्यः गच्छन्ति, पार्वती पठति पार्वत्यः पठन्ति, लक्ष्मी पचति लक्ष्म्यः पचन्ति, भवानी आगच्छति, आगच्छति भनेको आउनुहुन्छ, आउँछिन् अथवा आउनुहुन्छ, भवानी आगच्छति भवान्यः आगच्छन्ति, भवानी आगच्छति भवान्यः आगच्छन्ति। यसै गरेर अरू पनि इकारान्त शब्दहरू थप्दै जाउँ। सरस्वती पश्यति सरस्वत्यः पश्यन्ति। यस्तै गरी अरू शब्दहरू नि गर्दै गर्दै जाउँ। पार्वत्यः अर्चन्ति, कति मिठो सरस्वती दिदीले गरिरहनु भएको छ। अहम कर्मक्षेत्रे गच्छामि, दुष्यन्त दाई एकदमै प्रगति भएको छ। नद्यः वहन्ति, नदी वहति, नद्यः वहन्ति वहन्ति। थपलिया श्यामदेव वहन्तीमा चाहिँ बिर्सिनु भएन है, बहुवचन गर्ने बित्तिकै अन्ति गर्नु पर्यो। एक वचनमा वहति, बहुवचनमा वहन्ति, वहति वहन्ति गर्नु पर्यो। पार्वत्यः वहन्ति। सुन्दरी खादति सुन्दर्यः खादन्ति। अति मिठो अभ्यास गरिरहनु भएको छ शैलेन्द्र उपाध्याय। मैले बीचबीचमा धेरैको प्रतिक्रिया छुटाएको छु। अस्ति मनोजीले नै भन्नुभएको छ यो प्रतिक्रिया पढ्यो पढेनको गुनासो भन्दा पनि पाठ मैले सिकेँ सिकिनको चाहिँ गुनासो गर्नुहोला, त्यसो गर्दाखेरि छिटो सिकिन्छ। त्यसै गरी जननी जननी आगच्छति जनन्यः आगच्छन्ति, जननी आगच्छति जनन्यः आगच्छन्ति, यसरी बहुवचन हुन्छ। जननी जनन्यः, पार्वती पार्वत्यः, नदी नद्यः, गौरी गौर्यः। हामीले चारवटा कुरा सिकिसक्यौँ। अकार इकार, अकार आकार इकार ईकार, चारवटाको सिक्यौँ। नार्यः आगच्छन्ति, सन्तोषजीले अभ्यास गर्नुभएको छ, मिठो छ। रेवती आगच्छति, रेवत्याः आगच्छन्ति, कति मिठो गरिरहनु भएको छ। आफै पनि नयाँ नयाँ शब्दहरूको बनाउनु भयो भने छिटो सिकिन्छ। गौरी गौर्यः, नदी नद्यः, पार्वती पार्वत्यः, अब यो गरिसक्यौँ हामीले। ईश्वरी ईश्वर्यः, काली काल्यः, भवानी भवान्यः, रुद्राणी रुद्राण्यः। ल यसरी हामीले यसरी गर्नु उपयुक्त हुन्छ। अब यस पछाडिको सन्दर्भ हामीले फेरि सिकिरहेका छौँ। यस पछाडिको सन्दर्भ के छ भने यस पछाडिको सन्दर्भ चाहिँ दीर्घ इकार अन्त्यमा आउने, तर त्यो स्त्रीलिङ्गै हो भन्ने कुरो चाहिँ हामीलाई छैन। त्यो स्त्रीलिङ्ग र पुल्लिङ्गमा कमन छ। जस्तो विद्यार्थी, शिक्षार्थी छ नि, त्यसको के गर्ने त? हामीले अस्ति विद्यार्थी नाम गरेका थियौँ, को बनाउँदाखेरि विद्यार्थिन शब्द हो त्यो भनेका थियौँ। अलिअलि सम्झिनु भएको छ भने आवृत्ति पनि गर्दैछौँ। विद्यार्थी नाम गरेका थियौँ, अरूमा नाम मात्रै थपेका थियौँ, त्यसमा ह्रस्व पनि बनाएका थियौँ। विद्यार्थीमा हामीले चाहिँ के गरेका थियौँ? ह्रस्व बनाएर नाम थपेका थियौँ। विद्यार्थी नाम, शिक्षार्थी नाम, फलदायी नाम, उष्णभोजी नाम, रात्रिभोजी नाम गरेका थियौँ। त्यस्तो शब्दको चाहिँ के गर्छौँ हामी? ह्रस्व बनाएर नाम थप्छौँ भनेका थियौँ। त्यस्ता शब्द इकार दीर्घमा आउने, तर इकार दीर्घमा आए पनि त्यो स्त्रीलिङ्ग नै हो भन्ने कुरा चाहिँ निश्चित नभएका, स्त्रीलिङ्ग मात्रै नहुने, जस्तो विद्यार्थी, शिक्षार्थी, फलदायी, यस्ता शब्दहरूको चाहिँ यसको व्युत्पत्ति तिर हामी जाँदै जाँदैनौँ क्या, अहिले प्रयोगमा जान्छौँ। यसमा के हुन्छ? विद्यार्थिनः हुन्छ। विद्यार्थी नाम भनेका थियौँ, त्यसको विद्यार्थीको थी ह्रस्व हुन्छ र त्यसको नह हुन्छ, नह। जस्तो विद्यार्थिनः विद्यार्थिन्यः, भण्डारी सुमन, रानी रान्यः, रानी शब्द राज्ञी हुन्छ, रानी मात्रै हुँदैन, राज्ञी राज्ञः हुन्छ। कृपया त्यसलाई चाहिँ राण्यः लेख्नु भएको छ, त्यो अण्यः हुँदैन, राण्यः हुन्थ्यो भने अगाडि पनि अर्को शब्द हुन्थ्यो। कृपया त्यस्ता कुराहरू चाहिँ अलिकति विचार गरौँ। ठिक छ। प्रदीप खद्योत आइरहनु भएको छ, सबैलाई नमस्कार छ। अब हामीले के गरिरहेका छौँ? विद्यार्थी विद्यार्थिनः, शिक्षार्थी शिक्षार्थिनः। अब विद्यार्थी पठति, विद्यार्थिनः पठन्ति, विद्यार्थिनः। मन्त्री वदति, मन्त्री वदति अथवा मन्त्री भाषणं करोति, मन्त्रिणः भाषणं कुर्वन्ति, मन्त्रिणः भाषणं कुर्वन्ति। विद्यार्थिनः पठन्ति, विद्यार्थिनः लेख्नु भएको छ। सरुसुधा दिदी कृपया त्यसलाई सच्याउनु होला, विद्यार्थिनः होला बनाउनु होला। अब मन्त्री मन्त्रिणः, मन्त्रिणः ह्रस्व हुन्छ। मन्त्री भाषणं करोति, मन्त्रिणः भाषणं कुर्वन्ति। प्रधानमन्त्रिणः, प्रधानमन्त्री त देशमा एउटै हुन्छ मन्त्री। त्यसै गरी फलदायी अस्ति, अस्तिको सन्ति हुन्छ है। फेरि अस्तिको चाहिँ हामीले बहुवचन सिकेका छैनौँ, अस्तिको बहुवचन सन्ति हुन्छ, यति सम्झिनु। अस्ति सन्ति, अस्ति सन्ति, अस्ति सन्ति, यो सम्झिनु होला। बालकः अस्ति, बालकाः सन्ति हुन्छ। अब मन्त्रिणः सन्ति, के मन्त्री अस्ति, मन्त्रिणः सन्ति, मन्त्री आदिशति, मन्त्रिणः आदिशन्ति। ठिक छ। मन्त्री गच्छति, सरुसुधा दिदी भाषणम बनाउनु होला, भाषणः कुर्वन्ति लेख्नु भएको छ, भाषणम बनाउनु होला, त्यो अणम हुन्छ त्यसमा चाहिँ, नपुंसक शब्द हो त्यो, भाषणम कुर्वन्ति हुन्छ। धेरैले हेरिरहनु भएको छ, सिकी पनि रहनु भएको छ, सँगै अभ्यास नै गर्नुभएको छ। अर्थार्थी द्रव्यम आर्जयति, लोकनाथ भण्डारी मिठो गर्नुभएको छ। अर्थार्थी द्रव्यम आर्जयति, द्रव्यम भनेको धन, अर्थार्थिनः द्रव्यम आर्जयन्ति, अर्थार्थिनः द्रव्यम आर्जयन्ति, यस्तो रूप हुन्छ। यसरी पनि हामीले अभ्यास गरिरहेका छौँ। मन्त्री पठति, मन्त्रिणः पठन्ति, जसले लेखिरहनु भएको छ त्यो शैलेन्द्र उपाध्याय, मन्त्री ह्रस्व होइन है, मन्त्री मात्रै चाहिँ दीर्घ हो, मन्त्री मन्त्री हो। हामी के गरिरहेका छौँ? दीर्घ इकार अन्त्यमा लेखिने तर स्त्रीलिङ्ग नै भन्ने निश्चय नभएका त्यस्ता शब्दहरूको चर्चा गरिरहेका छौँ। मन्त्री दीर्घ हुन्छ। मन्त्रिणः भ्रष्टाचार कुर्वन्ति, देवेन्द्र कैदी पुरुष, कृपया तपाईँहरूले यो लेखाइमा कुर्वन्ति र कुर्वन्ति चाहिँ बिर्सनु होला। उच्चारणमा झुकिएपछि संस्कृत ढिलो सिकिन्छ। कृपया यो उच्चारण भन्ने कुरालाई पनि एकदमै गम्भीरताका साथ लिने गर्नुहोला। कुर्वन्ती भनेको छु मैले, क्रुवन्ती भनेको छैन। क्रू र कुमा कुर्मा फरक छ, त्यसलाई पनि ख्याल गर्नुहोला। अब यसै गरी मन्त्रिणः सन्ति लेख्नु भएको छ। नेपाली नेपालिनः हो, बौद्धिक सत्य सनातनले ठिकै गर्नुभएको छ। नेपाली नेपालिनः, नेपालिनः भनौँ न नेपालीलाई, नेपालिनः, नेपाली नेपालिनः। गङ्गाजल मन्त्रिणः भाषणं कुर्वन्ति राम्रो लेख्नु भएको छ। मन्त्रिणः वदन्ति लेख्नु भएको छ। थपलिया श्यामदेव मिठो गर्नुभएको छ। उत्तमं शोभनं धन्यवादाः नमस्काराः। इतः परम, इतः परम भनेको यसपछि भनेको हो। फेरि थोरै थोरै शब्दहरू नि सिक्दै जाउँ है। इतः परम, इतः परम भनेको यसपछि हो। अब कहाँसम्म पुग्यौँ हामी? दीर्घ इकार अन्त्यमा दीर्घ इकारको पनि कुरा सिद्धियो। अब ह्रस्व उकारमा जाउँ। ह्रस्व उकार जस्तै भानुः, विष्णुः, अंशुः, अनि त्यस्तै त्यस्तै के के शब्द होलान् यसो अलिअलि सम्झिन सक्नुहुन्छ भने कृपया मलाई पनि बताइदिनु भयो भने सजिलो हुन्छ। इन्दुः, बन्धुः, अब यसको अभ्यास, शम्भुः, बाहुः, प्रभुः, विभुः, यस्ता शब्द छन्। म यसको क्रमशः अभ्यास गराउँछु है त। के होला? गुरु हो मानौ, अघि नै सरस्वती दिदीले गुरु लेखिसक्नु भएको छ। अब जानुभयो गुरु गुरवः, गुरु गुरवः, गुरुः गुरवः, गुरुः पठति, गुरुः पाठयति, गुरवः पाठयन्ति, गुरुः लिखति, गुरवः गुरवः लिखन्ति, लिखति लिखन्ति, पठति पठन्ति, खादति खादन्ति, खेलति खेलन्ति, यस्तो हुन्छ। खेलन्ति, गुरुः लिखति, गुरवः लिखन्ति, गुरवः गुरवः। अघि इकारको अयह भए जस्तो यहाँ अवह हुन्छ, अवह। भानुः उदयति, भानु दीर्घ लेख्नु भएको छ सन्तोष गिरी। वायु वायवः, वायुः वायवः, भानुः भानवः। पण्डित टेकनारायण यहाँ कोषले हो कल गर्नुभएको छ, कृपया बिचमा यसरी कल गर्ने काम नगर्नुहोला, कृपया कृपया कल गर्ने काम नगर्नुहोला। यहाँ छलफल भइरहेको छ, यहाँ कसैलाई जोड्न सकिँदैन यतिखेर। वायुः वायवः, भानुः भानवः, यस्तो अभ्यास हुन्छ। कृपया यो अभ्यासलाई पनि ख्याल दिनुहोला। लेखती होइन है, लिखती हो गुरु। गुरवः लेखन्ती लेख्नुभएको छ, लिखती हो। वायुः वहति, वायवः वहन्ति। वह चाहिँ विसर्ग हो, के अरे चिरिने होइन है, व हो, व, वायवः, वायवः, भानवः, वायवः। अब हामीसँग जम्मा 15 मिनट छ। वायवः भानवः। बन्धु अस्ति बन्धवः सन्ति, बन्धु अस्ति बन्धवः सन्ति, अंशुः अस्ति अंशवः सन्ति, शम्भुः अस्ति शम्भवः सन्ति, बाहुः अस्ति बाहवः सन्ति। बहु बहवः, बहु भनेको धेरै, बहवः भनेको धेरैको नि बहुवचन के। जस्तो अब यो धेरैको कसरी एक वचन र बहुवचनमा प्रयोग हुन्छ त, धेरै बहुवचनमै हुन्छ नि भन्नु होला, त्यस्तो हुँदैन। जस्तै बहु जलम अस्ति बहवः जलानि सन्ति, बहु फलम अस्ति, कति धेरै फल छ भन्दाखेरि बहु फलम अस्ति बहवः फलानि सन्ति, धेरै फलहरू छन्। हरूको प्रयोग र बहुको प्रयोग यस्तोमा कहिलेकाहीँ अपेक्षाले पनि हुन्छ। बहु बहवः, बहवः जनाः, बहवः मानवाः, बहवः यस्तो हुन्छ। कृपया यसलाई पनि हामीहरूले ख्याल गर्नु पर्ला, ख्याल गर्न सकिन्छ। बहु बहवः, भानुः भानवः, वायुः वायवः। आशिष पाठकले हेर्दै हुनुहुन्छ वायवः, वायवः, भानवः, प्रभ। शिवः लेख्नुभएको छ, शिवः त अकारान्त्यमा भइगयो नि, शिवाह हुन्छ नि त्यो त। हजुरले त्यसलाई पनि ख्याल गर्नुहोला। बहवः फलानि, बहुनी फलानी हुन्छ, त्यो फलानी हुँदैन है दिदी, कृपया त्यो अहिले एकछिनपछि सिकाउँला। मैले अघि उदाहरण दिने बेलामा नपुंसकको दिएछु, त्यसका लागि क्षमा चाहन्छु। बहवः कवयः, बहवः कवयः। अब यसरी गरौँ नि त, धेरै कविहरू भन्नु पर्यो भने बहवः कवयः, बहवः कवयः। सन्तोषले राम्रो लेखिरहनु भएको छ। बालकः बालिकाः लेखिरहनु भएको छ। बौद्धिक सत्य सनातन धर्मम।
सत्यम सनातन धर्मम लेखिरहनु भएको छ। बहु बहवः, भानुः भानवः, शम्भुः शम्भवः, प्रभुः प्रभवः, हामीले यसरी पढ्यौँ। अब दीर्घ उकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्द हुन्छ नि, दीर्घ उकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्द जस्तै के होला? दीर्घ उकार अन्त्यमा आउने स्त्रीलिङ्गी वधूः, दीर्घ वधूः, श्वश्रूः, दुईटाको सँगै सँगै अरू पनि हुन्छन्, यी दुईटा प्रसिद्ध छन्, प्रसिद्ध भएको हुनाले हजुरहरूलाई सिकाउन सजिलो हुन्छ। वधूः भनेको बुहारी, श्वश्रूः भनेको सासू। अब यसको चाहिँ के हुन्छ? अघि पार्वतीको पार्वत्यः भएको थियो, इकारको यह भएको थियो, यसको वह हुन्छ। वधूः वध्वः, वधूः पचति, वध्वः पचन्ति, वधूः वस्त्रं क्षालयति, वध्वः वस्त्रं क्षालयन्ति, वधूः प्राध्यापनं करोति, वध्वः प्राध्यापनं कुर्वन्ति, अध्यापनं कुर्वन्ति, शिक्षणं कुर्वन्ति चाहिँ भने नि भयो। वधूः मधुरं वदति, वध्वः मधुरं वदन्ति, श्वश्रूः गच्छति, श्वश्रुवः, यो श्वश्रु शब्दको बहुवचन लेख्न धेरैलाई अप्ठ्यारो भएको महसुस गरेको छु मैले, यद्यपि राम्रोसँग ध्यान दिने हो भने गाह्रो छैन। शैलेन्द्र उपाध्याय शम्भुः शब्द है, शम्भुः होइन, पाठयन्ति हुन्छ, पाठयनपति लेख्नु भएको छ। शुद्धाशुद्धिमा हतार नगरिकन लेख्ने गरौँ। नूतन विष्णु रेग्मी, प्रभु माध्यमपि संस्कृतमेव भवेदेव। हजुरको ठिक छ सरसल्लाह, तर हामी एकदमै सुरुमा सिकिरहेका मान्छे छौँ, अनि त्यही भएको हुनाले हामीले सुरुवाती दिनहरूमा यस्तो गर्न खोजेका हौँ। बिस्तारै बिस्तारै मध्ये मध्ये हामीले संस्कृतमा मध्य मध्यमा बोलिरहेका छौँ। सल्लाह हामी पक्कै पनि बिस्तारै हामी त्यसै गरी नै जाने हो, प्रत्यक्ष सिकाइमा पनि जानेछौँ। तर हामीले सुरुमा हामी कक्षाको एकदमै सुरुवातमा छौँ, त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। वधू मधुरम पचति, वध्वः मधुरम पचन्ति, मिठो पकाउनुहुन्छ मिठो। निरुह निरुध्वः लेख्नु भएको छ। निरु दीर्घ, जस्तो सरु दीर्घ छ नि, त्यो सरुको सर्वह हुन्छ, सर्वह। तर यहाँ सरु शब्दको चाहिँ संस्कृतमा रूप हुँदैन। सरु हामीले माया गरेर सरु भनेका हौँ सरस्वतीलाई, सर्वह हुन्छ, त्यसको सर्वह हुन्छ। वधूः गृह कार्यं करोति, वध्वः कुर्वन्ति, उमेश गुरुले लेखिरहनु भएको छ। श्वश्रूः गृहकार्यं करोति, श्वश्रुः गृहकार्यं कुर्वन्ति। श्वश्रुः गालीं करोति, अस्ति हामीले गाली शब्दको पनि चर्चा आएको थियो मनोजजीको क्लासमा। श्वश्रुः गालीं करोति, श्वश्रुः गालीं कुर्वन्ति। गालीलाई गाली नै भन्थ्यौँ अहिले, अरू केही नआए पनि। तर्जनम हुन्छ, भर्जनम हुन्छ, के के हुन्छ, अनेक हुन्छ, त्यसलाई बिस्तारै सिकाउँला त अहिले गाली नै। श्वश्रुः गाली करोति, श्वश्रुः गाली कुर्वन्ति। हामीले सामान्य जे सिकेका छौँ त्यो बाहेक अरूले प्रयोग गरेको बेलामा चाहिँ त्यसलाई प्रामाणिक नमानौँ, तर हामीले आफूले अभ्यास गर्ने बेलामा जे आउँदैन त्यसलाई त्यही राखेर जे सिकेको हो त्यसको चाहिँ सही शुद्ध रूप प्रयोग गरेर अभ्यास गर्ने गरौँ। यो राम्रो पक्ष छ। हामीसँग अब 10 मिनट जम्मा बाँकी छ। अहिलेसम्म हामीले अकार अन्त्यमा आउने रामको रामः रामाः, शिवः शिवाः। अब हजुरहरूले अहिले कमेन्ट गर्दाखेरि के गरिदिनु भयो भने मलाई सजिलो हुन्छ भने अहिलेसम्म राम रामाः, रामः खेलति रामाः खेलन्ति, रमा खेलति रमाः, रमा लिखति रमाः लिखन्ति, हरिः गच्छति हरयः गच्छन्ति, भानुः पठति भानवः पठन्ति, पार्वती पचति पार्वत्यः पचन्ति, विद्यार्थी पठति विद्यार्थिनः पठन्ति, मन्त्री भाषणं करोति मन्त्रिणः भाषणं कुर्वन्ति, त्यसै गरी विष्णुः पठति विष्णवः पठन्ति, गुरुः पाठयति गुरवः पाठयन्ति, अनि श्वश्रूः लिखति अथवा श्वश्रूः गृहकार्यं करोति। गृहकार्य भनेको घरको काम भनेको है यहाँ। श्वश्रुः गृहकार्यं कुर्वन्ति, वधूः मधुरं वदति, वध्वः मधुरं वदन्ति। यसरी अहिलेसम्म अकार आकार इकार ईकार उकार उकार सिक्नुभयो। अब हामी दुई तिनवटा, दुई थरी तिन थरी मात्रै सिक्छौँ। दुई थरी तिन थरीको खासै अभ्यास अप्ठ्यारो छैन। आज बहुवचन शब्दहरूको मोटामोटी शब्द भ्याउने कि भन्ने, सक्ने कि भन्ने हाम्रो अपेक्षा छ। अब हामी रिकारमा जाउँ। अ आ इ ई उ ऊ पछि रिमा जानु पर्यो नि। रि भनेको चाहिँ अस्ति हामीले पितृ मातृ दुहित्री स्वश्री शब्द सिकेका थियौँ। भ्रातृ पितृ, मातृ, दुहित्री, स्वश्री, भ्रातृ। यिनीहरूको एक वचनमा भ्राता हुन्छ, स्वसा हुन्छ, माता हुन्छ, पिता हुन्छ है। माता, पिता, स्वसा, भ्राता यस्तो हुन्छ। यसलाई पनि हामीहरूले ख्याल गर्नु पर्यो है। यसलाई माता, पिता, स्वसा, भ्राता हुन्छ, त्यसलाई चाहिँ ख्याल गरिदिनुपर्छ। त्यो सबैलाई विचार गरेर मात्रै गर्नुपर्छ। पितृको चाहिँ के हुन्छ? पिता छ, पिताको के हुन्छ? पितरह हुन्छ। पितृ अन्तिमको री सम्झिनुहोस्, त्यो हटाइदिनुहोस् र अरह थपिदिनुहोस्। पितृ पितरह। मातृ मातरह, मातरह, पितृ पितरह, मातृ मातरह, भ्रातृ भ्रातरह। अब यसलाई वाक्यमा पिता पिता पठति, पितरः पठन्ति, भ्राता लिखति, भ्रातरः लिखन्ति, माता पचति, मातरः पचन्ति, दुहिता मधुरं वदति, दुहितरः मधुरं वदन्ति, वदन्ति। माता मातरः, पिता पितरः। ऋकारको कुरा गरिरहेका छौँ हामी। माता मातरः, पिता पितरः, भ्राता भ्रातरः। अब माता पचति, मातरः पचन्ति, भ्राता वदति, भ्रातरः वदन्ति, दुहिता उत्तिष्ठति, दुहिता उत्तिष्ठति, दुहितरः उत्तिष्ठन्ति, दाता दाता ददाति। यसको चाहिँ अलि फरक हुन्छ। ददाति हामीले अहिले सिकेका छैनौँ, तर पनि दाता के भनौँ त? दाता आगच्छति भनौँ त, दाता आउँछ। दाता आगच्छति, दातरः आगच्छन्ति, दातारः हुन्छ। त्यसमा चाहिँ फेरि सबै ठाउँमा हुँदैन, सबै दात आरह, दातारह कहाँ हुने, दातरह कहाँ हुने, यसको नियम छ। यो चाहिँ अहिले हामी सिकाउँदैनौँ, केही कुराहरू हामीलाई सोध्नुहोला, त्यो हुन्छ। माता पिता भ्राताको चाहिँ सम्झिनुहोला, अहिलेलाई चाहिँ ऋकारको यति सम्झिनुहोला। माता पिता भ्राता दुहिताको सम्झिनुभयो भने मातरः पितरः भ्रातरः दुहितरः। अब यसको दाता भन्दाखेरि चाहिँ दातारह हुन्छ है, त्यो चाहिँ अलि फरक हो। दिने भन्ने अर्थमा प्रयोग भयो नि त, त्यो दिने लिने भन्ने अर्थमा प्रयोग भयो नि त। त्यसरी दिने लिने दिने भन्ने अर्थमा प्रयोग भएको दाताको चाहिँ दातरह हुन्छ। भ्राताको भनेको चाहिँ फेरि त्यस्तो केही दिने भनेको क्रियापद जस्तो होइन, त्यही भएर त्यसमा दातरह हुन्छ, भ्रातरह हुन्छ, ऊ चाहिँ दातारह। अनि कर्तारह, कर्ता भनेको गर्नेवाला, कर्तारह। दाता भनेको दिनेवाला, त्यस्तो वाला भन्न सकिनेमा चाहिँ के हुन्छ? दुहिता भनेको के गर्नेवाला, दुहुनेवाला चाहिँ होइन नि। फेरि दुहिता भनेको नि त दुहुनेवाला हो नि भनिदिनु होला। दुही दुह शब्द अर्कै हो त्यहाँ। दुहिता भनेको दुहुनेवाला चाहिँ होइन, वाला भन्न सकिन्छ नि, कर्ताको रूपमा आउँछ नि, त्यस्तोमा चाहिँ दातारह हुन्छ। दाता दिनेवाला दातारह, कर्ता गर्नेवाला कर्तारह, यस्तो हुन्छ। मातरह, अहिले हामीले सजिलोको लागि माता पिता भ्राता दुहिता यतिको सिकौँ। माता मातरह, भ्राता भ्रातरह, दुहिता दुहितरह, दुहितरह आदि हुन्छ। अब यहाँ गरिरहेका छौँ मातृ मातरह, धात्री धातरह, धातारह हुन्छ है। त्यहाँ धाता धातारौ धातारह, धात्री धातरह, धातारह हुन्छ। त्यसलाई पनि हामीहरूले अभ्यास गरिरहेका छौँ। धेरैले अभ्यास गरिरहनु भएको छ। मैले सबैको प्रतिक्रिया पढिरहेको छु, कतिपयले मिलाइरहनु भएको पनि छ। यच्छति भन्न सकिन्छ, मनोजजीले राम्रो गर्नुभएको छ। दाता यच्छति भनेको दिन्छ भन्न खोजेको। माता माता रह, देवेन्द्र कैदी पुरुष मातामा चाहिँ माता पिता भ्राता दुहितामा दुई तरह मातरह भ्रातरह हुन्छ है। कृपया त्यसलाई ध्यान दिनुहोला। ऋकार अन्त्यमा आउने शब्दको चाहिँ ध्यान दिनुहोला। यो हामीले पढ्यौँ। अब के गर्छौँ हामी? ऋकार अन्त्यसम्मको पढ्यौँ। अब सिधै हलन्तमा जाउँ है त। हलन्त भनेर हामीले शब्द पढेका थियौँ नि, जस्तो जगत, शरद शब्दहरू पढेका थियौँ, बुद्धिमत्त शब्द पढेका थियौँ। थोरै त्यसमा अलिकति अप्ठ्यारो, थोरै अप्ठ्यारो, धेरै अप्ठ्यारो होइन, थोरै अप्ठ्यारो छ। तर सबैभन्दा पहिला सामान्य शब्दको पढौँ, जस्तो अन्तिममा बान मान आउनेको पछि चर्चा गरौँला। अहिले जगत शब्दको, जगतलाई जगतको जगत बनाउनुहोस्, विसर्ग गरिदिनुहोस्। जगतः, जगत जगतः। षष्ठीमा र बहुवचनमा उस्तै उस्तै हुन्छ जगत शब्द शरद शब्दको है।
शरद शब्द, जगत शब्द जस्ता शब्दको षष्ठीको एक वचन कोमा र एक हामीले आज सिकेको बहुवचन उस्तै हुन्छ। जस्तो जगत अस्ति जगतः सन्ति, जगत अस्ति जगतः सन्ति, शरद गच्छति शरदः गच्छन्ति, एकः शरद गच्छति बहवः शरदः गच्छन्ति, शरद एकः शरद गच्छति बहवः शरदः गच्छन्ति, यसरी हुन्छ। जगत जगतः, जगत अस्ति जगतः सन्ति, जगत अस्ति जगतः सन्ति। मनस मन मनसः, मम मनः अस्ति मनसः सन्ति। धनुः अस्ति, धनुः भनेको त्यहाँ विसर्ग हुन्छ, त्यो अन्तिममा स आयो भने चाहिँ त्यसको विसर्ग हुन्छ। जस्तो मनमा मनस शब्द हो, त्यो मनको विसर्ग आएको भएर त्यस्तो भएको हो। यस्तोमा झुक्किन्छ है, मनको मनाहा बनाइदिन सक्नुहुन्छ, यस्तो चाहिँ अलि झुक्किन्छ। सुरु सुरुमा झुक्किनुलाई क्षमा नै गर्नुपर्छ, बिस्तारै सिकिन्छ, शब्दहरूको प्रयोगले बिस्तारै जानिन्छ। हामीहरूलाई अझैसम्म नेपालीको प्रयोगमा पनि झुक्किन्छ, त्यस्तै त्यस्तै हो। त्यसलाई त्यति धेरै हामीले एकैचोटि सिक्न सकिँदैन, तर जति सिकिन्छ त्यो शुद्धसँग सिकौँ। धाता लिखति धातरः लिखन्ति, दाता सहायं करोति दातारः कुर्वन्ति। गुरुले सिकाइरहनु भएको छ। अब समय सकिन आँटेको छ। अन्य अर्को दिन पनि हामी यसलाई नै फेरि पनि अभ्यास गर्न सक्छौँ। टिप्न सकिएन भन्ने कमेन्ट आएको छ, भन्ने कुरा आएको छ। हामीले थोरै कुराहरू हामीले अकार, आकार, इकार, उकार, दीर्घ उकार, ऋकारसम्मका कुराहरू नबुझेको जस्तो मलाई लाग्दैन। यद्यपि मैले अभ्यास गराउँदाखेरि सबैको कमेन्ट लिँदै गर्न सकेको छैन। कृपया एकचोटि रिभाइज गरेर हेर्न सक्नुहुन्छ, जानेकाहरूसँग सिक्न सक्नुहुन्छ र हामी अहिले एकछिनपछि यसको अभ्यास पनि राखिदिने छौँ, त्यसलाई हेरेर पनि सिक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै सिकिन्छ। एकैचोटि टिप्न नसके पनि नआत्तिनुहोला। पितृ पठति पितरः पठन्ति, पिता पठति हुन्छ त्यसमा। यस्तो अलिकति थोरै अस्ति सिकेका कुराहरू सिकिसक्नु भएको भए आज सिक्न सजिलो हुन्छ, कृपया त्यसलाई पनि ध्यान दिनुहोला। शरद गच्छति शरदः गच्छन्ति लेख्नु भएको छ उमेश गुरु, ठिक छ। यो हलन्तमा पनि सिक्यौँ, तर अन्तिममा बान मान आउनेमा चाहिँ बान आउँछ भने वन्तः, मान आउँछ भने मन्तः हुन्छ। बती मती आउँदाखेरि त वत्यः मत्यः हुन्छ। पार्वती भन्दाखेरि पार्वत्यः, बुद्धिमती बुद्धिमत्यः, त्यसमा समस्या नै छैन, त्यो पार्वती जस्तै हो। भगवती भगवत्यः। तर भगवान आउँदाखेरि के हुन्छ त? भगवन्तः बुद्धिमन्तः हुन्छ। त्यो बान मान अन्त्यमा आउने, अस्ति नै हामीले भगवताम भनेर सिकाएका छौँ षष्ठी विभक्तिमा। त्यो बान र मान अन्तिममा आउनेको चाहिँ के हुन्छ भन्ने कुरा सिकेका छौँ। षष्ठी विभक्तिको अभ्यास हेर्नुभयो भने थाहा हुन्छ। हो, यो बान मान अन्तिममा आउने शब्दहरूको चाहिँ पुलिङ्गमा, स्त्रीलिङ्गमा त वती मती हुन्छ, यो समस्या भएन। बुद्धिमती हुन्छ, भगवती हुन्छ। तर भगवान आउँदाखेरि चाहिँ के हुन्छ? भगवन्तः हुन्छ। त्यस्तो बान अन्तिममा आउने भने वन्तः, मान अन्तिममा आउने भने मन्तः, भगवान भगवन्तः, बुद्धिमान बुद्धिमन्तः, यस्तो हुन्छ। भगवन्तः बुद्धिमन्तः। धनवान धनवन्तः, धनवान अस्ति धनवन्तः सन्ति। भगवान किं करोति? भगवान, भगवान रक्षति भगवन्तः रक्षन्ति, भगवान रक्षति भगवन्तः रक्षन्ति। म हेरिरहेको छु। भवान भवन्तः, भगवानले ठिक लेख्नु भएको छ। भवान भवन्तः, भवन्तः हुन्छ। हनुमान हनुमन्तः, हनुमान अस्ति हनुमन्तः सन्ति, भवान अस्ति भवन्तः सन्ति। आजको हामीले यसरी पाठ सकेका छौँ। लगभग आज हामीले नसिकेका केही शेष कुराहरू हामी अर्को दिन अभ्यास गराउनेछौँ र नयाँमा विषयमा प्रवेश गर्नेछौँ। अहिलेसम्म हामीले सिकेको अकार अन्त्यमा आउने पुल्लिङ्गी, आकार अन्त्यमा आउने स्त्रीलिङ्गी, इकार अन्त्यमा आउने पुल्लिङ्गी, दीर्घ इकार अन्त्यमा आउने स्त्रीलिङ्गी, त्यो हामीले प्रयोग हेऱ्यौँ भने छिटो सिक्छौँ। कृपया यो पाठमा भन्दा पनि आफ्नो दिमागमा भएको प्रयोगलाई पनि थोरै गर्नुहोला। इकार अनि उकार ह्रस्वमा आउने विष्णु, भानु आदि शब्द, दीर्घ इकार दीर्घ उकार अन्त्यमा आउने श्वश्रु र वधु शब्द, हामीले दुईटा शब्दलाई मुख्य जोड दिएका छौँ आज। अनि त्यस्तै गरी ऋकार पितृ मातृ दुहित्री भ्रातृ छ, त्यो अरूमा नजाउँ, पितृ मातृ दुहित्री भ्रातृ अहिले यति सम्झिनु भयो भने पितरः मातरः दुहितरः भ्रातरः यति सम्झिनु भयो भने हुन्छ। बाँकीको हामी आगामी दिनहरूमा बिस्तारै अभ्यास गर्दै जाउँला। त्यस पछाडि अन्त्यमा हलन्त आउने जस्तो मनस मनसः, धनुष धनुषः, शरद शरदः आदि। अनि त्यस पछाडि फेरि हामीले अन्तिममा चाहिँ वान मान अन्त्यमा आउने जस्तो भगवान भगवन्तः, धनवान धनवन्तः, हनुमान हनुमन्तः, यसरी सिक्यौँ। र यसरी सिकेका कुराहरूलाई प्रयोग गरेर वाक्य बनाउँ, वाक्य बनाउने अभ्यास गरौँ। र बालकः खेलति, बालकाः खेलन्ति, माता ओदनं पचति, मातरः ओदनं पचन्ति, श्वश्रूः गाली करोति, गाली मात्रै भनिदिउँ अहिले, अस्ति हामीले त्यस्तो कुरा गरेका थियौँ, गाली नभने पनि श्वश्रूः पाठयति, वध्वः पठन्ति, श्वश्रूः पाठयति, श्वश्रुवः पाठयन्ति, वध्वः पठन्ति, सासूहरू पढाउँछन्, बुहारीहरू सिक्छन्, कति मिठो। श्वश्रुवः पाठयन्ति, वध्वः पठन्ति, यसरी गरौँ। यसरी हामीले एक वचन बहुवचन मिलाएर कथाले मागे अनुसार साना साना अभ्यास गरौँ। र अर्को मेरो एउटा अनुरोध के छ भने हजुरहरूले संस्कृतका टेक्स्टहरू कतै पाउनुहुन्छ भने, सरल संस्कृतको टेक्स्टहरू पाउनुहुन्छ भने पढ्नुहोला र त्यसलाई बुझिन्छ कि बुझिँदैन पनि अभ्यास गर्नुहोला। तर के चाहिँ गर्नुहोला भने संस्कृतको एकदमै ठुल्ठुला चाहिँ श्लोकहरू पढेर ती श्लोकहरूको जस्ताको तस्तै त्यो अभ्यास, गीता पढेको हुन्छ कसैले, कसैले चण्डीपाठ गरेको हुन्छ, तिनीहरूका शब्दहरू स्पष्टसँग नबुझिकन वाक्यमा प्रयोग गरेर त्यो दिग्भ्रमित बन्ने काम चाहिँ आफू कृपया नगर्नुहोला, समय सकिएको छ। र अर्को पनि एउटा अनुरोध अस्ति अस्ति मनोजजीले नै भन्नुभएको छ, यो समूह नितान्त शिक्षण सिकाइको समूह हो, भाषा तथा संस्कृत सिकाइको समूह हो। यसमा यो समूहमा सिकाइदेखि अतिरिक्त ज्योतिष अथवा धर्म अथवा अन्य राजनीति जस्ता विषयका विषयवस्तुहरूलाई प्रवेश गराउने र त्यसलाई चाहिँ यहाँ बाँड्ने, सेयर गर्ने काम भरसक बन्द गरिदिनु होला। यद्यपि लाइभ आउने कसैले गर्नुभएको छैन, यो मलाई जानकारी छ। अरूले कसैले गर्नुभएको छ भने पनि यही सम्बोधनलाई मान्नुहोला, नगर्नुहोला, मैले यो भन्नै पर्दैन। बाँकी कुराहरू मैले सकेको छु र यो अभ्यास गर्नेछु। अस्तु, सर्वे अत्र उपस्थिताः धन्यवादार्हाः सन्ति, गुरवः अपि सन्ति, छात्राः अपि सन्ति, विद्यार्थिनः सन्ति, अध्यापकाः सन्ति, अग्रजाः सन्ति, अनुजाः सन्ति, कन्याः सन्ति, महिलाः सन्ति, सुन्दर्यः सन्ति, सुन्दराः सन्ति। अत्र ये अपि समुपस्थिताः सन्ति ते सर्वे धन्यवादार्हाः सन्ति। अद्य बहुवचनस्य अभ्यासः अस्माभिः विहितः, बहुवचनाभ्यासः विहितः, अतः बहुवचने एव प्रयोगं कुर्मः। अत्र गुरवः, कन्याः, सुन्दर्यः, महिलाः, सुन्दराः, बालकाः, बालिकाः, छात्राः, विद्यार्थिनः सर्वे अपि उपस्थिताः ये सन्ति, ये अत्र दृष्टवन्तः दृष्टवत्यः ते धन्यवादार्हाः सन्ति। धन्यवादाः। नमो नमः। पुनः मिलामः, मिलामः भवति पुनः मिलामः, त्यो हामी क्रियापदको पछि अभ्यास गरौँला। पुनः मिलामः। अद्य समयः सञ्जातः। धन्यवादाः। आज सकियो, समय सकियो, यसका लागि धन्यवाद छ। र आगामी पाठहरूमा चाहिँ हामी अरू कुराहरू सूचना गर्नेछौँ र आउनेछौँ। कृपया अनुरोध के छ भने अगाडिदेखिका कक्षाहरूलाई पनि कहिलेकाहीँ फुर्सदको बेलामा रिभाइज गर्नुहोला, आवृत्ति गर्दै जानुहोला, त्यसले धेरै कुरा सिकाउन मद्दत गर्छ। र आजको कुरामा पनि धेरै कुराहरू आवृत्ति भएका छन्, हिजो सिकेका कुराहरू त्यसलाई पनि भरसक नबिगारिकन लेख्ने प्रयत्न गर्नुहोला। लगभग हामीले 5-7 मिनटभन्दा बढी समय खर्चिसकेका छौँ। नमो नमः, धन्यवादाः, नमस्कारः।